चितवनको होटलमा अन्डरग्राउन्ड कोठामा युवतीहरूलाई जबरजस्ती यौन कार्यमा संलग्न गराएको आरोपमा चितवन प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका 29 जगेडी स्थित खोटाङ सगरमाथा होटल एन्ड गेस्ट हाउसका सञ्चालक 50 वर्षीय जङ्गबहादुर छेत्री, 39 वर्षीय निर्मला थापा छेत्री र सुनसरी धरान 8 लोटाङकी 24 वर्षीय रोसिका राई रहेका छन्। उनीहरूलाई प्रहरीले सोमबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। काठमाडौँबाट हराएका भनिएका 14 वर्षीय र 22 वर्षीय युवतीलाई होटलमा ल्याएर जबरजस्ती यौन कार्यमा लगाएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेकी रोसिकाले ती युवतीलाई काठमाडौँबाट फकाएर जगेडीसम्म ल्याएकी थिइन्। काठमाडौँमा डेरा गरी बस्ने उनीहरू गत कार्तिक 28 गतेदेखि हराइरहेका थिए। उनीहरूलाई चितवन ल्याएको आशंकामा प्रहरीले खोजी कार्य तीव्र पारेको चितवनका प्रहरी प्रमुख एसएसपी दानबहादुर मल्लले जानकारी दिएका थिए। उनीहरूको मोबाइल फोनको लोकेसन खोज्दै जाँदा जगेडीमा रहेको एउटा होटलमा बसेको फेला पर्यो। प्रहरी प्रमुख एसएसपी मल्लले भने होटलबाट पनि उम्काएर उनीहरूलाई अन्यन्त्र लैजान खोजिरहेको बेला प्रहरीले उनीहरूको उद्धार गरेको हो। जगेडीको सो होटलमा यौन गतिविधि हुने भूमिगत कोठा पनि रहेको मल्लले बताएका छन्। एसएसपी मल्लका अनुसार पक्राउ परेका छेत्री चेलीबेटी सप्लाई गर्ने गिरोहको नामुद नाइके रहेको पाइएको छ। उनीहरूलाई एक ढङ्गले बन्धक नै बनाएर वेश्यावृत्तिमा लगाएको पाइएको थियो, एसएसपी मल्लले बताएका छन्। होटलमा गोप्य अन्डरग्राउन्ड कोठा बनाई भुइँतलामा जाने बाटो बनाएको र सो बाटोलाई टायलले छोपी सोमाथि अन्य सामान राखेर सामान्य भुइँ जस्तो देखाएको पाइएको हो। पक्राउ परेका तिनैजना विरुद्ध मानव बेचबिखन तथा ओसार पसार मुद्दामा किटानी जाहेर परेको छ। आफन्तकै जाहेरीलाई प्रमाणित गर्ने गरी पीडितहरूले बयान दिएकोले निज तिनैजना विरुद्ध मानव बेचबिखन र ओसार पसार मुद्दामा अदालतको अनुमति लिई अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको प्रहरीले जानकारी दिएको छ। कानुनमा मानिसहरूलाई जबरजस्ती वेश्यावृत्तिमा लगाउनेलाई 10 वर्षदेखि 15 वर्षसम्म कैद सजाय र 50,000देखि 1 लाख रुपैयाँसम्म जरिमाना हुने व्यवस्था पनि छ। होटलमा वेश्यावृत्ति गराएको आरोपमा चितवनमा 3 जना पक्राउ परेका छन्। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला।